निर्वाचन प्रक्रिया जारी रहेकै बेला सर्वोच्च अदालतले मतपत्रको विषयमा फरक आदेश दिएपछि राजनीतिमा तरङ्ग पैदा भएको छ। कतिले यसलाई कानुन कार्यान्वयनको पक्ष भएको बताएका छन्, कतिले भने वाम गठबन्धनले भने यसलाई निर्वाचन सार्ने षड्यन्त्र भनेको छ। गठबन्धनले निर्वाचन प्रतिकूल हुने गरी कुनै गतिविधि हुन नदिन सम्बन्धित निकायलाई अपील गरेको छ। एमाले माओवादी गठबन्धनका शीर्ष नेतृत्वले बिहिबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर निर्वाचन हुँदैन कि भन्ने आशंका उब्जने खालका गतिविधि हुन नदिन सम्बन्धित सबै निकायसँग अपील गरेको छ। तोकिएकै मितिमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुने कुरामा सचेत रहन सम्बन्धित निकायलाई पत्रकार सम्मेलन मार्फत पुनः सचेत गराउनु परेको एमाले अध्यक्ष केपी ओलीले स्पष्ट पारे। एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतको मतपत्र छपाई सम्बन्धी बुधबारको आदेशले जनतामा सन्देह फैलिएको उल्लेख गर्दै अब निर्वाचन पछि सर्ने कुनै पनि आधार नरहेको बताए। ओलीले संविधान, कानुन, भूगोल कुनै पनि हिसाबले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको पनि स्मरण गराए।
मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन। निश्चित समयमा निर्वाचन हुने कुराप्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनलाई समयमै सम्पन्न गर्न सम्बद्ध पक्षलाई सजग र सचेत रहन आग्रह गरे। प्रचण्डले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको चालु प्रक्रिया रोक्न नमिल्ने पनि स्पष्ट पारे। अध्यक्ष प्रचण्डले तोकिएकै मितिमा निर्वाचन नभए संसद स्वतः बिउतिने तर्क समेत गरे।
अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन। तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपीजीले अहिले व्याख्या गरि नै हाल्नुभयो, हाम्रो अरू कसैलाई केही आरोप होइन, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो। यस्तो नहोस्, यस्तो हुनु हुँदैन, सबै सजग सतर्क हुनु पर्यो र निर्वाचन चाहिँ तोकिएकै मितिमा सम्पन्न हुन पर्यो। संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ, संसद छैन, अहिले करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ।
एमाले माओवादी केन्द्र गठबन्धनबाट जारी संयुक्त प्रेस वक्तव्यमा कुनै पनि निहुमा निर्वाचन सार्ने, टार्ने वा बिथोल्ने काम नेपाली जनतालाई सह्य नहुनेतर्फ पनि सचेत गराइएको छ।
नेपालको संविधान अनुसार आगामी माघ 7 गते अगावै निर्वाचनका सम्पूर्ण कामहरू सम्पन्न भई संसद गठन भइसक्नु पर्दछ। आगामी मङ्सिरका लागि तय गरिएको निर्वाचन मौसमका कारणले पनि पर सार्नु सम्भव र उचित हुँदैन। राजनीतिक दल र सम्बन्धित संस्थाहरू बीचको छलफलपछि तय भएको मङ्सिरमा हुने निर्वाचनलाई कुनै पनि न्युमा सार्ने, टार्ने वा बिथोल्ने काम कुरा लोकतान्त्रिक अभ्यासका विरुद्ध तथा नेपाल र नेपाली जनताको हित विपरीत हुन जान्छ। निर्वाचनमा प्रतिकूल प्रभाव पार्न र जनतामा अन्यल र संशय उत्पन्न हुने कुनै पनि किसिमको काम कुरा नगर्न हामी सम्बद्ध सबैलाई आग्रह गर्दछौँ।
बुधबार सर्वोच्च अदालतले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको मतपत्र छुट्टा छुट्टै छाप्ने विषयमा भएको प्रगतिबारे 3 दिनभित्र विवरण बुझाउन निर्वाचन आयोगलाई आदेश दिएपछि निर्वाचन हुँदैन कि भन्ने आशंका बढेर गएको दुई दल आबद्ध गठबन्धनको बुझाइ छ।
क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।